नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको सातौं राष्ट्रिय महाधिवेशन आगामी वैशाख 27, 28 र 29 गते हुने भएको छ। महासङ्घको केन्द्रीय सचिवालयले सूचना जारी गर्दै उक्त मितिमा महाधिवेशन सम्पन्न गर्ने निर्णय सार्वजनिक गरेको हो। महाधिवेशनलाई व्यवस्थित बनाउन मातहतका सबै निकायलाई आवश्यक निर्देशनहरू जारी गरिएको छ। जिल्ला अधिवेशन हुन बाँकी रहेका जिल्लाहरूलाई चैत मसान्तभित्र अनिवार्य रूपमा अधिवेशन सम्पन्न गर्ने निर्देशन दिएको छ। तोकिएको समयसीमा नपुगेका जिल्लाहरूलाई राष्ट्रिय महाधिवेशनमा सहभागी नगराइने स्पष्ट पारिएको छ। प्रतिनिधि व्यवस्थापनका लागि महासंघले वैशाख 15 गतेसम्म नामावली सङ्कलन गर्ने समय सीमा तोकेको छ। प्रदेश संयोजकहरूले आआफ्नो प्रदेशबाट चयन भएका प्रतिनिधिहरूको विवरण सोही मितिको साँझ 5 बजेभित्र केन्द्रीय कार्यालयमा पेश गर्नुपर्नेछ। महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूले 2 प्रति फोटो, सदस्य संस्थाको लेबी रकम तथा प्रतिनिधि शुल्क अनिवार्य रूपमा बुझाउनु पर्ने व्यवस्था गरिएको छ। आर्थिक दायित्व बाँकी रहेका सदस्यहरूलाई सहभागिताबाट वञ्चित गरिने महासंघले जनाएको छ। यस पटकको महाधिवेशनलाई प्रविधि मैत्री बनाउने उद्देश्यसहित केन्द्रीय र प्रदेश समितिको निर्वाचन एकै दिन र एकै स्थानमा विद्युतीय मतदान प्रणालीबाट गरिनेछ। साथै बागमती प्रदेशका समस्या रहेका जिल्लाहरूका हकमा केन्द्रीय सचिवालयले तोकेका पदाधिकारी मार्फत नामावली प्रमाणीकरण गरी चैत 15 गतेभित्र पेश गर्नुपर्ने व्यवस्था गरिएको छ।